गाउँ त असाध्यै राम्रो ठाउँमा रहेछ। घर पनि सोचे जस्तो भयो भने त के चाहियो र?
नमस्कार हजुर।
नमस्कार।
कामना नमस्ते गर्ने।
नमस्कार। तपाईहरुको गाउँ त बडो रमाइलो रहेछ। कता हो घर? जाउँ।
रमाइलो छ हाम्रो गाउँ, यतै हो हाम्रो घर। लागु ले हेर्नुहोस् है हजुर, यो गाउँमा पहिला पहिला पक्की घर भन्ने एउटै थिएन। पक्की घर बनाएर पहिलोचोटि सिमेन्ट पोत्ने मान्छे मिस्टर पाँडे हो। ल हेर्नुहोस् त, धुर्मुसीले बनाएको एकीकृत बस्ती यस्तै छैन त हाम्रो गाउँ। कसैका छोरा काठमाडौँतिर जागिरे, कसैका छोरा विदेशतिर, सबैले अहिले गाउँमा ढलान घर बनाए भने। ल हजुर, मेरो घर चाहिँ हेरी यही हो।
धेरै किचकिच चाहिँ नगर है माकुरी, त जहिले पनि किचकिच किचकिच किचकिच। अहिले मलाई रिस उठ्यो भनेदेखि यो घर सर भत्काएर तल लगेर छाप्रो बनाएर राखिदिन्छु नि फेरि। यो घर मेरो हो, के जहिले पनि तेरो हुकुम चल्छ? एउटा तरिका हुन्छ नि, जहिले पनि किचकिच किचकिच।
कठै बढी लै लै झुकिएछु नि म। यो घर त मैले यो दाम्नुलाई अस्ति भर्खर बिक्री गरेको। धेरैवटा घर हुने मान्छेले कहिले बिक्री गर्यो कहिले के गर्यो थाहै नहुने भने हजुर। जाउँ, हाम्रो अर्को घर छ होइन? हजुर, ल हाम्रो घर चाहिँ यही हो।
आमामामामा, फरकै पर्दैन, यत्तिको घर भएपछि के चाहियो?
घर मात्रै हो र केटो पनि त घच्चिकै छ नि दाम्नु।
तपाईँको घर मलाई एकदम मन पर्यो। घर किन्ने मै हुँ, मोल मिलाउनु भयो भने अहिले बैना गर्छु र एक हप्ताभित्र पासै गर्छु। ल
फुक्का, यो घर त मैले 2 महिना अगाडि नै व्यवहार मिलाएको नि। यो मेरो बिर्सनी बानीले पनि मलाई त हैरानै गराइसक्यो भने सम्झाउनु पर्दैन त्यो जाम्नाले मलाई। जाउँ हजुर जाउँ, हाम्रो घर त उता पो हो त।
बाहुन डनले बोलेपछि फरक पर्दैन हजुर।